सानोमा माछा मार्नु जानुभएको थियो भनेर, होइन? सानोको एकदम त्यो मेमोरी ठ्याक्कै त्यो शब्द भन्ने थियो, एकदम क्लिक आयो क्या मलाई, एक दुईवटा कुरो, इम्पोर्टेन्ट कुरो है। एक्चुली हामी चाहिँ अलिक ठुलो परिवार, बुझ्नु भएन? हामी सात भाइ दाजुभाइ, होइन? पाँच बहिनी, दुई बहिनी, बुवा मुवा, अब भतिज सतिज, अग्रम बग्रम सबै कचाकुचुक हुँदा अनि गाउँघरका वरिपरिका छरछिमेकी हुँदा नि लगभग लगभग एभ्रिडे हाम्रो चाहिँ 25-30 जना, 35 जनाको खाना चाहिँ घरमा पाकिरहेको हुन्थ्यो क्या। अनि कहिलेकाहीँ कस्तो हुन्थ्यो भने छिटो आयो भने अलिक चाप्लाक चुप्लुक पारेर खान पाइहाल्यो, अलिक जो ढिलो आउँछ त्यसलाई चाहिँ भात मात्रै हुन्थ्यो, अरू सब्जीहरू कि त या तिउन सिउन होइन, तिउनसम्म हुन्थ्यो, सब्जी सब्जीहरू अलिक मिठो मसिनोहरू चाहिँ अलिकति पाउन गाह्रो हुन्थ्यो। अनि हाम्रो चाहिँ के थियो भन्दा नजिकै खोला पनि थियो, अनि यतापट्टि आबादी पनि थियो है। आबादी भनेको चाहिँ त्यहाँ चाहिँ अब रुखहरू नभएको खुल्ला ठाउँ आबादी भन्थ्यो। अनि त्यहाँ गयो, त्यहाँ गइसकेपछि चट्ट हात छिरायो क्या त्यो दुलोमा। दुलोमा एकचोटि हात छिराएपछि केही न केही त निस्किन्थ्यो, कि गङ्गटा निक्लिन्थ्यो होइन, कि हिले माछा निक्लिन्थ्यो, या केही न केही त निस्किन्थ्यो। एक लटमा निकालेकोले एकजनालाई मजाले तिउन अथवा सब्जी केही न केही चिज चाहिँ हुन्थ्यो। अनि म्याक्सिमम् चाहिँ मलाई त्यति बेला चाहिँ गङ्गटा चाहिँ एकदमै मनपर्थ्यो माछाभन्दा पनि, होइन। र गङ्गटा चाहिँ बढी खोज्थेँ, होइन। अनि गङ्गटालाई चाहिँ एकदमै फ्राई गरेर है, पुरै रातो होइन, फ्राई गरेर चट्टसँगले चाहिँ भातमा फेरि त्यसलाई चाहिँ चट्टसँगले त्यही फ्राई गरेको ठाउँमा चाहिँ है चट्ट फेरि भात लाएर मजाले त्यसलाई परी हुने गरेर भुटेर होइन चट्ट खाइन्थ्यो। अनि साइडमा मही हुन्थ्यो, मही टक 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 हानिदिएपछि फेरि त्यति बेलाको मही त एकदमै बाक्लो मही नि, मही मात्रै खाँदा पनि अघाउने होइन, त्यो खालको समय थियो त्यति बेला। अब अहिले त मही त मही भन्नु कि पानी भन्नु के भन्नु थाहै छैन होइन। अनि कहिलेकाहीँ तपाईँको चाहिँ खोलातिर पनि गइन्थ्यो। अनि खोलातिर जाँदाखेरि पनि होइन तपाईँको त्यहाँ चाहिँ चट्ट उसमा हालेपछि चाहिँ होइन पुइया माछा एकदम मनपर्ने मलाई, माछामा अर्को पुइया माछा, अनि त्यहाँदेखि असला माछा है, असला माछा रेयरली पाइन्थ्यो होइन, पाउनु चाहिँ पाइन्थ्यो, तर पुइया माछा बढी पाइन्थ्यो होइन। अनि त्यो पुइया माछा पनि फ्राई गरेर खानु कम्ती मिठो हुँदैन थियो। कहिलेकाहीँ चाहिँ तपाईँको एक्सिडेन्टली के हुन्थ्यो भने दुलोमा हात हालिन्थ्यो, अनि त्यहाँदेखि हात हालेर चाहिँ ल बामसाम भेट्यो होला भनेर पक्रेर ल्याइन्थ्यो, लास्टमा चाहिँ सर्प हुन्थ्यो क्या, ढोडे सर्प हुन्थ्यो। त्यस पछाडिदेखि त डराएर के को दुलोमा हात हाल्नु, त्यस्तो खालको पनि एक्सिडेन्ट थियो। केटाकेटीमा त्यस्तो गरिन्थ्यो है, प्रायः सबैले गर्थ्यो होला, मैले पनि त्यसरी गरेँ। त्यो मेरो एउटा केटाकेटीपनको एउटा त्यो चाहिँ एउटा रमाइलो क्षण, माछा मार्नेको रमाइलो क्षण। Thank you.
Welcome.